I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just.
Hello and what's up beautiful people, it's your host Nepal Hunt from Kathmandu City, and as you can see this is Balen City साथीहरू है। Welcome back to another exciting episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रो हुन्छ होला र म पनि आजसम्म सन्चै छु। र 125 सिरिजमा धेरै बाइकहरू आए है, कम्पेयर टु अरू अरू पनि छ, बजाजको पनि छ, एक्सट्रिम पनि छ। तर थम्बनेल टाइटल अनुसार मैले चाहिँ आज तपाईँहरूलाई 125 सिरिजको तपाईँको टिभीएसको रेडरको स्पेक्स, प्राइस र तपाईँहरूलाई हल्का डिस्काउन्ट पनि मिलाइदिएको छ है। नेपाल हन्ट हेरेर आएको भनेर भन्नु पऱ्यो। स्क्रिनमा नम्बर छ साथीहरू, स्क्रिनमा नम्बर भएको मान्छेलाई नै कल गरेर आउनु पऱ्यो है। यो चाहिँ तपाईँको सानवी अटो लिङ्क रहेको छ। एज you can C यो चाहिँ टिभीएसको सोरुम भइ नै हाल्यो। तपाईँको एन्ट्रकको भेराइटीदेखि लिएर तपाईँको अहिले 0%मा पनि तपाईँको रोनिनहरू पनि आइरहेको छ, त्यसको लागि पनि यहाँ आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ। यसको एक्चुअल लोकेसन भन्नुपर्दाखेरि बिजुली बजारको पुलबाट सिधा तपाईँ यो नयाँ बानेश्वर जाने बाटोपट्टि लेफ्ट साइडमा रहेको यो हाम्रो सानवी अटो लिङ्कमा आउनुपर्ने हुन्छ। पारिपट्टि देख्न सक्नुहुन्छ यो अल्फा बेटा पनि रहेको छ है। र नयाँ बानेश्वर चोक त्यही नै भइहाल्यो, बिजुली बजारको पुल त्यही नै भइहाल्यो है। यहाँबाट अलिकति माथि जानुहुन्छ भने त माइतीघर मण्डला पनि पुग्न सक्नुहुन्छ है। त्यही भएर आउन सक्नुहुनेछ भनिहाल्यो। टिभीएसको कुनै पनि प्रडक्ट हजुरलाई चाहिएको छ भने पनि यहाँ आउन सक्नुहुन्छ। नेपाल हेरेर आएको भनेर भन्नु पऱ्यो, हल्का डिस्काउन्ट त तपाईँहरूले पाउनु नै सक्नुहुनेछ, 100% ग्यारेन्टी त्यो चाहिँ म दिन चाहन्छु है। त्यही भएर च्यानलमा नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र यस्तो भिडियो गर्नुको लागि you can search me in Facebook, Instagram र म टिकटकमा पनि जोडेको छु है। र अब ढिलो नगरिकन म तपाईँहरूलाई टिभीएस रेडरको बारेमा भन्न चाहन्छु। टिभीएस रेडर 125 सीसी सेगमेन्टमा पावर पिकअप माइलेजको लागि एकदम फार बेटर छ र इन्ड्राइभ पठाउले पनि एकदम चलेको बाइक हो, त्यो सबैलाई थाहा भएको कुराहरू हो, भनिराख्नु नपर्ला है। र टिभीएस रेडर चाहिँ अब तपाईँको अरू कम्पेयर गर्नु पर्दाखेरि फर्स्टमै म कम्पेरिजनपट्टि जाउँ। रिसेन्टली आएको एन सिरिज पनि छ 125, त्योभन्दा अगाडि एक्सट्रिम आयो है। र साइन त छँदैछ, तर साइन चाहिँ तपाईँको कस्तो भइरहेछ भने अलिकति यङ्स्टरहरूले नरुचाइदिएको होइन। र टिभीएस रेडर चाहिँ किन रुचाइदियो त तपाईँ आफै सोच्नुहोस्। 3 वर्षको रनिङ पिरियडमा यसले ट्रायल फेस पनि पुरा गरिसकेको छ र यसको पार्ट्सहरू पनि सस्तो र यदि के गरेर मेन्टेनेन्स कस्ट पनि एकदम अलिकति चिपर र 3 लाख बजेटमा तपाईँहरूले मजाले ढुक्क पारामा जम्मा 5300 मात्रै, वर्षभरि ट्याक्स पनि कति पर्छ त तपाईँहरूको जम्मा 5300 है। र एउटा फ्यामिली बाइक पनि हो यो साथीहरू है। र अर्को एउटा मिडल क्लास फ्यामिलीको लागि पनि एकदम पर्फेक्ट छ है। र इन्ड्राइभ पठाउले पनि एकदम चलेको बाइकहरू, धेरै भ्लगरहरूले पनि यो तपाईँको मोटो भ्लग गर्दा गर्दै तपाईँ इन्ड्राइभ पठाउको भ्लगहरू पनि बनाउनुहुन्छ, त्यो सबैलाई थाहा भएको कुराहरू है। र टिभीएसको यो प्रडक्ट किन्ने त किन नकिन्ने त भन्ने कुराहरू म आज गर्न चाहन्छु है। पावरको सेगमेन्टमा पनि ठिक छ र तपाईँले लुक्सको सेगमेन्टमा पनि ठिक छ र अथवा तपाईँहरूलाई होइन डेली कम्युट घर टु अफिस, अफिस टु घर गर्दै हुनुहुन्छ र आधी दिन पठाओ इन्ड्राइभ अथवा होइन अफिस मात्रै गर्नुहुन्छ भने पनि माइलेज पनि पर्फर्मेन्स पनि राम्रो छ है। र अर्को कुरा गर्नुपर्दाखेरि कम्पेरिजन म फेरि पनि भन्न चाहन्छु, एक्सट्रिम छ, साइन छ र तपाईँको रिसेन्टली आएको एन सिरिजको 125 पनि छ, नभएको होइन, तिनीहरू पनि एफआईमा पनि आइसकेको छ, नआएको पनि होइन। तर त्यसको प्राइस पोइन्टमा चाहिँ यो कार्बोरेटर इन्जिनको कति पर्छ त? टिभीएस रेडर अहिले कार्बोरेटर इन्जिनको रहेको छ तपाईँको 2,71,900 र एफआई मोडमा रहेको छ 2,96,900। र तपाईँको यो टिभीएस रेडरकोमा चाहिँ तपाईँको कार्बोरेटरबाट भर्जनमा चाहिँ तपाईँले किक पनि पाउन सक्नुहुनेछ भने सेम एज it is नै छ है, बडी स्ट्रक्चरदेखि लिएर दायाँ बायाँ। तर जुन अहिले आएको छ त्यसमा चाहिँ तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ एफआईवालामा चाहिँ तपाईँको किक स्टार्ट छैन र यसमा दुईवटा मोड दिएको छ, जुन तपाईँको इको मोड र पावर मोड भनेर भनिन्छ होइन। यो अनुसारमा चाहिँ एफआईमा अलिकति बढी माइलेज पाउने र नन एफआईमा अलिकति कम पाउने भन्ने सबैको चासोको विषय छ है। र कतिजनाको कुरामा पनि मैले देखेको पनि छु कि तपाईँको एफआई if in case केही गरेर बिग्रिहाल्यो भने धेरै पर्छ बनाउनलाई भन्ने कुराहरू छ, मेन्टेनेन्स कस्ट अलिकति बढी लाग्छ, तर कार्बोरेटर भर्जनमा त अलिकति कम लाग्छ भन्ने कुराहरू है। त्यो अनुसारमा 30-40 हजार कम्ती पनि छ भनेपछि त किन कार्बोरेटर भर्जन नलिने त भन्ने कुराहरू पनि हुन्छ है। फर्स्ट स्टार्टिङ फेसमा यो आउँदाखेरि तपाईँको अलमोस्ट 3 वर्ष अगाडि आउँदाखेरि 2022 को बिचतिर आएको यो, त्यति बेला तपाईँको अलमोस्ट 265 थियो र अहिले चाहिँ अलिकति बढेर तपाईँको 271 भएको छ है। र त्यो अनुसार 255 हो कि 60 त्यस्तै अलमोस्ट बिचमा थियो, जस 10-15 हजार अलिकति हाइक नै भएको छ प्राइस, त्यो प्राइस पोइन्टमा पहिलाको भन्दा अहिलेको कम्पेयर टु है। र धेरैजनाले रुचाइदिएको यो बाइकको चाहिँ भनिहालेँ मैले 271,900 पर्छ कार्बोरेटरको भनेपछि एफआईको तपाईँको 296,900 पर्छ है। र यदि गरेर सानवी अटो लिङ्क आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले अब 30 40 50 भनौँ न 30 40 50% डाउन पेमेन्टमा तपाईँले 18% 18 महिने अथवा 24 महिनेमा 8.99 ब्याज दरमा, सुलभ ब्याज दरमा तपाईँहरूले मजाले लान सक्नुहुन्छ है। एक्सचेन्जमा पनि फेसिलिटी छ र एक्सचेन्जमा पनि तपाईँहरूले यदि केही गरेर चाहिएको छ फाइनेन्स भने त्यो पनि उपलब्ध छ है। पुरानो बाइक स्कुटी जुनै पनि ल्याउनुहोस्, तपाईँहरूले जुनै पनि प्रडक्टहरू टिभीएसको लिएर जान सक्नुहुनेछ है। सर्भिसिङ तपाईँहरूले 2 इयरदेखि 2 इयरकोमा 6वटा सर्भिसिङ पाउँदै सक्नुहुनेछ भने वारेन्टी तपाईँलाई अब लाइफ टाइम वारेन्टी अब टिभीएसले पनि दिएको छ, जुन कि तपाईँको अरू कम्पनी कुनैले पनि दिएको छैन है इन्जिनमा चाहिँ। र एउटा चाहिँ अब म चाहिँ के भन्न चाहन्छु भने चाहिँ टिभीएस रेडर चाहिँ एउटा तपाईँको विक स्टाइलिङ छ है, विक फिचर्स पनि छ यसमा, विक कम्फोर्ट र ह्यान्डलिङ र तपाईँको 3B I touch start पनि रहेको छ है।
टच स्टार्ट चाहिँ तपाईँको अरू कम्पनीको क्लेम अनुसार चाहिँ होइन, यो एकदम फार बेटर छ है। वान ट्याप स्टार्ट हुन्छ, देख्न सक्नुहुन्छ। तपाईँले न थ्रोटल लिनुपर्ने हुन्छ, के पनि लिनु पर्दैन। इन्जिनको साउन्ड सबैलाई थाहा भएको कुराहरू हो, एकदम बल्की छ यसको है। र अघि नै मैले भनेको जस्तै किक स्टार्ट मात्र पनि होइन कि यसमा किल स्विच पनि मिसिङ छ है, कम्पेयर टु एफआई र कार्बोरेटर है। अब तपाईँलाई कुन चाहिँ मनपर्छ, एफआईवाला लिने हो कि नन एफआईवाला लिने हो, त्यो तपाईँमा डिपेन्ड हुने पनि कुराहरू हुन्छ है। र यो चाहिँ तपाईँको कलर भेरिएन्ट दुइटै आउँछ, as you can see triple colour मिक्समा आउँछ, एउटा ग्रे, ब्ल्याक र रेड भनेपछि यो पनि रहेको छ ब्ल्याक र तपाईँको ग्रे मिक्स भएर आउँछ होइन। र यसको अब अलिकति तपाईँको इन्जिनको बारेमा पनि कुरा गरौँ होइन। इन्जिन हजुरहरूले कस्तो पाउँदै हुनुहुन्छ त? इन्जिन तपाईँहरूले एयर एन्ड ओइल कुल पाउँदै हुनुहुन्छ, त्यो पनि सिङ्गल सिलिन्डर एसआई टेक्नोलोजी भनेर भनिन्छ। 124.76, 124.76 रहेको यो इन्जिनमा चाहिँ पावर तपाईँले 12.9 एट 8000 RPM पाउँदै हुनुहुन्छ भने टर्क चाहिँ तपाईँले 11.5 एट 6500 RPM पाउँदै हुनुहुन्छ है। गियर यसमा 5 स्पिड गियर हुने नै हुन्छ। ग्राउन्ड क्लियरेन्स यसमा 181 mm को रहेको छ। वेट तपाईँको 120 केजी भएको लाइट वेट भएको कारणले गर्दाखेरि माइलेज पनि तपाईँले 50 प्लस पाउँदै हुनुहुन्छ यस्तो रोड कन्डिसनमा। त्यही भएर पठाउ इन्डिया दाजुभाइहरूले धेरैले नै युज गरेर आउनु भएको बाइक हो है। र अर्को एउटा कुरा गर्नुपर्दा यसमा भनिहालेँ मैले तपाईँको एडभान्स 3B air technology पनि रहेको छ है। र यसमा सस्पेन्सन अगाडि चाहिँ टेलिस्कोपिक नै हुन्छ, देख्न सक्नुहुन्छ है। स्मलै छ, सानै छ, तर रोड कन्डिसनको हिसाबमा सिटी राइडको लागि चाहिँ एकदम पर्फेक्ट है। र पछाडि तपाईँको 5 स्टेप एडजस्टेबल तपाईँले मोनोसक पनि पाउँदै हुनुहुन्छ, तर यो चाहिँ नेपाल रोडको कन्डिसनको हिसाबमा ठिकै नै हो, त्यो अब एडजस्ट गरिराख्नु पनि पर्दैन। पछि यताउति खड्डाहरूमा यताउति लाग्यो भने भाँचिन सक्ने चान्सेस र तपाईँको 3जना मात्र बस्यो भने पनि अलिकति लाइट वेट भएको कारणले गर्दा अलिकति अप्ठ्यारो हुन्छ, त्यो चाहिँ अब नगरौँ सकेसम्म है। सस्पेन्सनको बारेमा कुरा गऱ्यौँ भनेपछि फ्रन्ट टायर चाहिँ तपाईँको 80 100/17 छ, देख्न सक्नुहुन्छ है। एलो व्हिल पनि ब्ल्याक कलरको रहेको छ, त्यो पनि फार बेटर छ, 17 इन्चको भइहाल्यो। पछाडि चाहिँ अब तपाईँको ड्रम ब्रेक नै पाउन सक्नुहुन्छ भने तपाईँको यो टायर साइज चाहिँ रहेको छ 190/17। ब्रेक चाहिँ तपाईँको अगाडिको तपाईँको डिस्क नै भयो भन्नु पऱ्यो, तपाईँको नर्मल नै हो यो चाहिँ डिस्क नै। तर 240 mm को डिस्क ब्रेकमा चाहिँ तपाईँले 125 cc सेगमेन्टमा तपाईँले रोटो प्याटल डिस्क पाउँदै हुनुहुन्छ, जुन कि ब्रेकिङको लागि एकदम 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 दामी छ। तपाईँले अरू कम्पनीहरूको बाइकको महँगो महँगो बाइकहरूमा पनि देख्न सक्नुहुन्छ रोटो प्याटल डिस्क नै हुन्छ है, याद गर्नुहोस् यस्तो है। तपाईँको गोलो कम्पेयर टु अहिले आएको N150 चाहिँ त्यसमा चाहिँ गोलो नै छ, मैले अर्को भिडियोमा पनि बनाएको हो त्यसमा पनि है। तर कम्पेयर गर्नुपर्दा त्योभन्दा चाहिँ यो चाहिँ मलाई अलिकति फार बेटर लाग्छ है। र 240 mm को यो डिस्कमा चाहिँ तपाईँको पाउन सक्नुहुन्छ भने ड्रम चाहिँ 130 mm को नै भइहाल्यो। अब कम्पेयर टु अब पहिला पनि सेमै ड्रमै आइरह्यो, अहिले पनि ड्रमै आइरहेको छ है। र अर्को कुरा गर्नु पर्दाखेरि अगाडिको तपाईँको एलइडी नै छ, देख्न सक्नुहुन्छ। यो डिआरएलले गरेर अलिकति पर्फेक्ट म्याचिङ दिएको छ यसमापट्टि। र त्यसपछि अनि अर्को एउटा हेरौँ यता पछाडि पनि तपाईँको यसमा पनि डिआरएलले दिएको छ, अगाडि टी सेप टाइपको छ भनेपछि यो पनि डिआरएल छ, जुन कि तपाईँको रातिको भिजिबिलिटी टाढाबाट हेर्दाखेरि अलिकति अक्खा नै देखिन्छ है। र यसको मैले साउन्ड पनि सुनाएँ तपाईँहरूलाई, स्पेक्स पनि भनेर भनेँ है। तर अब किन्ने कि नकिन्ने त भन्ने कुराहरू के है। टिभीएस रेडर चाहिँ मलाई चाहिँ एज कम्पेयर टु चारवटा बाइक मैले भनिहालेँ, साइन जुन यङ्स्टरहरूले त्यति रुचाइँदैन, एक्सट्रिम जुन यङ्स्टरहरूले धेरै नै रुचाइदिएको त्यो बाइक चाहिँ तपाईँको 3,10,000 20,000 को रेन्जमा छ। र तपाईँको न एफआई भए पनि तपाईँको त्यो चाहिँ कस्तो छ भने चाहिँ अलिकति यो चलिसक्यो, त्यो चलेको छैन। र तपाईँको 2000 भनौँ न 3 वर्ष अगाडि आएको यो बाइक चाहिँ तपाईँको अहिलेसम्म पनि 2000 भन्दा बढी चाहिँ काठमाडौँ, भक्तपुर, ललितपुर भनौँ न होल नेपालभन्दामा पनि ट्रायल फेस पार गरेर पनि अझै पनि कुदिरहेको छ है। त्यो कारणले गर्दाखेरि मेन प्लस पोइन्ट चाहिँ त्यो हो भनेर भनौँ है। र यसको चाहिँ सिटिङ पोर्सन पनि राम्रो है, तपाईँको सिटको कुसनिङ हुन्छ नि यो पनि फार बेटर छ। तपाईँलाई अलिकति लङ ट्राभल गर्दाखेरि तपाईँलाई ढाडो दुख्ने समस्या पनि हुँदैन। बिचमा भित्रमा एउटा फर्स्ट इन सेगमेन्ट भनेर भनौँ 125 cc सेगमेन्टमा तपाईँले स्पेस सिट निकाल्न पनि सक्नुहुन्छ, जुन कि अलिकति वाइड छ र भित्र तपाईँले अलिकति हल्का डकुमेन्ट एउटा मोबाइलहरू पनि राख्न सक्नुहुन्छ, त्यसको लागि पनि टेन्सन भएन। त्यसमा पनि अलिकति काम गरेको छ टिभीएसले 125 cc सेगमेन्टमा है। र पहिला पहिला मैले के भन्ठान्थेँ भने धेरैको जिज्ञासा अनुसार तपाईँको यसमा चाहिँ अलिकति यो ग्यापिङ छ नि, जुन यो ग्यापिङबाट चाहिँ भाइब्रेसन आउने पछि अब दायाँ बायाँ यता हुन्छ, किनभने यस्तो टाइपको प्लास्टिक नटेटहरू राखेको छ, यो अब भनौँ न साइड प्यानलहरूबाट पनि अलिकति नोइजहरू आउँछ भन्ने कुराहरू हुन्थ्यो, त्यो पनि यसमा छैन है। भित्र तपाईँको मेटल ट्याङ्की नै हुन्छ, त्यसले फार बेटर गरेको छ है। र ज्यादातर अरूमा देख्न सक्नुहुन्छ तपाईँले यस्तो यो जुन यो प्लास्टिक मेटलको दिएको छ, यसमा पनि तपाईँले स्टिकरहरू हाल्नुपर्ने हुन्छ कम्पेयर टु अरू भन्दाखेरि। त्यसमा चाहिँ तपाईँको अलिकति कस्तो हुन्छ नि स्क्र्याचेसहरू बेसी आउँथ्यो, अब यसमा त्यो पनि राख्नु परेन, यो पनि गजबी छ। चार्जिङ पोर्ट एउटा पाउनुहुन्छ, जुन कि तपाईँले अब सिङ्गल पिस ह्यान्डल बारमा मजाले मोबाइल होल्डर राखेर पनि तपाईँले चार्जहरू मजाले गर्न सक्नुहुन्छ, तर म त्यो चाहिँ रिकमेन्ड गर्दिनँ सकेसम्म चाहिँ है। र अर्को एउटा एकदम दामी पक्ष चाहिँ यसको मलाई राम्रो लागेको छ, सिटिङ पोर्सन त छँदैछ है, त्यसको लागि चाहिँ टेन्सनै भएन, देख्न सक्नुहुन्छ। म अब तपाईँको 5'10" छु भने पनि मैले मजाले भ्याउँछु र इभन तपाईँको 5'6" 5'5" पनि मजाले यो कभर गर्न सक्छ है। यसमा चाहिँ अर्को एउटा मलाई एकदम राम्रो लागेको पक्ष चाहिँ 125 सिरिजमा तपाईँको कसैको पनि डिस्प्ले यतिको कलरफुल र अलिकति भनौँ न अलिकति राम्रो चाहिँ कसैको पनि छैन है। जसमा तपाईँको आरपिएम मिटर देख्न सक्नुहुन्छ, गियर पोजिसन इन्डिकेटर तपाईँले पाउन सक्नुहुन्छ, टाइमको इभ्यालुएसन पनि तपाईँले गर्न सक्नुहुनेछ। त्यसमा अब यो इन्जिन लाइट यताउति चाहिँ सबै छँदैछ है। चाबी चाहिँ तपाईँले यस्तो पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अलिकति नर्मली कि छ जुन चाहिँ तपाईँको टिभीएसको ब्रान्डिङ गरिएको छ यो पनि पाउन सक्नुहुन्छ। वान ट्याप स्टार्ट छँदैछ, योभन्दा बढी के चाहियो त है। र अर्को एउटा कुरा यसमा राम्रो पक्षहरू पनि छ, अलिकति नराम्रो पक्षहरू पनि छ, त्यो चाहिँ म एकछिनपछि भन्छु है। राम्रो पक्षमा चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, रोटो पेडल डिस्क दिएको छ, नर्मल ब्रेकिङ भइहाल्यो डिस्क है। यो चाहिँ तपाईँको एकदमै दामी काम गर्छ यसले है। यो एउटा चाहिँ राम्रो पक्ष हो। र अर्को एउटा इन्जिन कौल पनि दिएको छ, देख्न सक्नुहुन्छ। यो इन्जिन कौलले पनि तपाईँलाई सपोज फर इक्जाम्पल अलिकति अफ रोड, अब नेपालको बाटो त्यस्तै त हो नि साथीहरू होइन, अलिअलि अफ रोड त भइ नै हाल्छ है। र धेरैजनाले सोध्नुहुन्छ कि 125 सिसी सेगमेन्टको बाइकहरू जस्तै एक्सट्रिम, साइन यिनीहरू अफ रोडको लागि हुन्छ कि हुँदैन भनेर है। यो डेली कम्युट गर्ने सिटी राइडको लागि मात्रै पर्फेक्ट बाइकहरू हुन् क्या। 125 सिसी सेगमेन्टको हो त्यो, जुनै तपाईँको 150 160हरूको चाहिँ होइन है। कम्पेयर टु तपाईँको एफजेड पनि त्यो पनि होइन है, किनभने त्यसमा पनि प्लास्टिकको फेरिङहरू धेरै छ। तपाईँले टाइम टु टाइम सर्भिस मात्र गरे पनि तपाईँले यदि के अफ रोड मात्रै लिएर जानुहुन्छ भने भाइब्रेसनहरू धेरै नै आउँछ कि त्यसमा, तर यसमा त्यस्तो छैन कि होइन। त्यही भएर हामीले चाहिँ सकेसम्म 125 सिसी सेगमेन्टहरू चाहिँ अफ रोड लिएर जाने हुन अलिअलि भयो ठिक छ होइन। डेली कम्युटको लागि 5 किलोमिटर 10 किलोमिटर भए ठिक छ। त्यो ज्याद्रो पारामा जहिले पनि दिनभर तपाईँ सामान राखेर यताउति गर्ने त्यो चाहिँ म चाहिँ अलिकति रिकमेन्ड गर्दिनँ है। यो इन्जिन कभरले पनि को फिट एन्ड फिनिसिङ पनि राम्रो छ र यसमा तपाईँको यो भएको कारणले गर्दाखेरि ढुङ्गाहरू तपाईँको इन्जिनहरूमा लाग्ने चान्सेस पनि धेरै कम छ। र अरू कम्पेयर टु अरू बाइकहरू देख्न सक्नुहुन्छ एफजेडहरूको कस्तो हुन्छ भने तपाईँको यो ब्ल्याक कलरको इन्जिन चाहिँ तपाईँ जुन लिक्विडहरू युज गर्नुहुन्छ, अब पानीमा त एसिडिटी हुन्छ तपाईँको, जुन बर्सातमा आउने पानीहरू तपाईँले घाम पानीमा राखिरहनु भयो भने यसको कलरहरू फेडेड भएर जान्छन् कि उनीहरूको, तर यसको चाहिँ त्यस्तो देखिनँ मैले है। इभन तपाईँको इन्जिनको कलरको लुक्स पनि देख्न सक्नुहुन्छ है। अहिले आएको रिसेन्टली तपाईँको इन्फिल्डमा हेर्नुहोस् र पुरानो इन्फिल्डमा पनि हेर्नुहोस्, माथिको सिल्भर कलरको फिनिसिङहरू फेडेड भएर जान्छ क्या होइन। तर यो टिभीएस रेडरको प्रडक्टहरूमा जुन टिभीएसको प्रडक्टहरू अरू पनि होइन, त्यो पनि यो पनि यसमा चाहिँ यो कलर फिनिसिङहरू चाहिँ टाइम टु टाइम तपाईँले सर्भिस गरेर घाम पानीमा धेरै नराखिकन तपाईँले भित्र मात्रै राखिरहेर अलिकति भनौँ न केयर गरेर राख्नुभयो भने यसको कलरहरू फेडेड हुँदैन क्या। किनभने आफ्नो राइट आफूले जे जस्तो भए पनि 2.5 लाख 3 लाख तपाईँले बचाएर एउटा बाइक किन्ने सपना अनुसार बाइक किनेको हुन्छ नि त, केयर गरेर त राख्नु पऱ्यो नि। त्यो अनुसारमा तपाईँको ड्युरेबिलिटी त हुनु पऱ्यो, आफूले सही ठाउँमा खर्च गर्नु पऱ्यो भन्ने कुराहरू के है, यसमा पनि काम गरेको छ है। र यिनीहरूमा पनि जुन पछि पछि यो फुट स्टेपमाहरूमा तपाईँको यतापट्टि खिया खेलाहरू लाग्ने हुन्छ होइन, त्यसको फिटिङ फिनिसिङको कारणले गर्दा खिया पनि लाग्दैन, त्यो मच बेटर छ। तपाईँको रेडरको ब्राइजिङहरू यहाँ पाउन सक्नुहुन्छ। यो स्पिड सेट पनि टाढाबाट हेर्दाखेरि अब पछाडिको मान्छे अलिकति भनौँ न अलिकति सानो भएको कारणले गर्दाखेरि अलिकति झर्छ कि अब अलिकति खाल्टोहरूमा यताउति उकालोहरूमा चढ्दाखेरि यो मान्छेहरू अलिकति तल झर्ने सक्ने सम्भावनाहरू हुन्छ नि त, तर यसको यस्तो छैन है। देख्न सक्नुहुन्छ अलिकति वाइड नै छ, त्यो कारणले गर्दाखेरि पनि यो पर्फेक्ट छ है। र अब यो अलिकति कमसल चाहिँ यो चाहिँ तपाईँको साइड लाइट इन्डिकेटर चाहिँ अलिकति कमसल नै हो। अब एलइडी त तपाईँको 2,70,000को प्राइस पोइन्टमा यति दिएको चाहिँ सराहनीय हो है, भ्यालु फर मनी बाइक हो साथीहरू है। र यो तपाईँको साइड गार्ड देख्न सक्नुहुन्छ, यसले गर्दाखेरि तपाईँको यो पछाडि बस्ने मान्छे कुनै अब कुर्ता सुरुवाल लगाएर बस्ने लेडिजहरूलाई पनि साडीहरूलाई पनि टेन्सन भएन है। र यसको यो पनि अलिकति ठुलो छ, जसले गर्दाखेरि तपाईँको हिलोहरू त्यति छ्याप्दैन, तर प्लस तपाईँले एडिसनल 700-800को एउटा मडगार्ड लगाइदिनु भने पनि त्यो पनि गजब देखिन्छ। टाढाबाट हेर्दाखेरि अलिकति बल्की पनि देख्छ है। यङ्स्टरहरूले के खोज्छ भने अलिकति बल्की देखोस्, पावर होस्, पिकअप होस्। पावर पिकअप छ अलिकति तपाईँको एक्सट्रिमहरू र तपाईँको अहिले जुन एन सिरिज आएको छ त्योभन्दा अलिकति सानो चाहिँ सानो छ, तर असली भ्यालु फर मनी चाहिँ मलाई कार्बोरेटर इन्जिनमा यो पल्सर यो सरी यो टिभीएस रेडर नै लाग्छ है। र यसको लुक्सहरूदेखि लिएर राइडिङ पोस्चरहरूदेखि लिएर पावरदेखि लिएर पिकअपहरू सबै चिज सही छ है कम्पेयर टु उनीहरू, किनभने यसले ट्रायल फेस पनि पार गरिसकेको छ। र प्लस अर्को एउटा राम्रो पक्ष के छ भने यसको थर्ड पार्टी पार्ट्सहरू पनि मजाले बाहिर पाउनुहुन्छ क्या, त्यो अनुसारमा एउटा राम्रो पक्ष चाहिँ त्यो लागेर आएको छ कि मलाई चाहिँ है। बाइक ठिक छ होइन, ट्रायल फेस पनि पार गरिसकेको छ र त्यत्रो 2-3 हजारवटा हाम्रो यो नेपालको कन्डिसनमा पनि चलिरहेको छ र एफआई लिनु पर्दैन। अब एफआईमा चाहिँ तपाईँको थाहा छ, अब यसमा किल स्विच पनि छैन, एक त किल स्विच त चाहिन्छ नै है, त्यो छैन यसमा। र यसमा तपाईँको अब किक स्टार्ट पनि छैन भनेपछि carburettor version best value for money भयो नि त, किनभने 270-80को प्राइस पोइन्टमा पाइराख्नु भएको छ भनेपछि त किन नलिने त है। एउटा एडिसनल तपाईँले यहाँ लेग गार्ड राखिदिनु भयो भने पनि दामी हुन्छ है। 5 स्पिड गियर बक्स पाउँदै हुनुहुन्छ, डिजिटल तपाईँले इन्स्ट्रुमेन्ट क्लस्टर जुन कि भिजिबिलिटी रातिको राम्रै छ है। अब डिसएडभान्टेजको पनि कुरा गरौँ, डिसएडभान्टेज चाहिँ मलाई चाहिँ यसको के लाग्छ भने रातिको भिजिबिलिटी चाहिँ धेरै नै कम छ यसको है। राति तपाईँले अब अलिकति अँध्यारो ठाउँमा अब भनौँ न बत्तीहरू भएको ठाउँमा गयो भने चाहिँ केही फरक परेन, यसको चाहिँ अलिकति भिजिबिलिटी चाहिँ रातिको अलिकति कम्ती नै छ है। हेलोजन मैले भनिहालेँ यो अलिकति पनि ठिक छैन, किनभने प्याट्ट जाने टाइपको छ यो, अलिकतिमा काम गरिदिएको भए एलइडी अलिकति अथवा अलिकति राम्रो खालको अलिकति ड्युरेबलवाला यो एउटा हालिदिएको भए गजब हुन्थ्यो यो लाइट एउटा है। सिटिङ पोर्सनको लागि नो कम्प्रोमाइज, सबै ठिक छ। ह्यान्ड गार्डमा पनि एउटा ह्यान्ड लिभर राखिदिनु त्यो पनि ठिक छ। ब्रेकिङहरूमा पनि राम्रो काम गरेको छ। जुन यो सिल्भर कलरको फिनिसिङ छ त्यसले गर्दाखेरि तपाईँको हातहरू दुख्ने पनि छैन, राइडिङ पोस्चर पनि एकदम ठिक छ। र ज्यादातर अब आजकल देखिहाल्नुभयो है यस्तो कटहरू पनि आउँछ, किनकि तपाईँहरू बाइकहरू यसरी के गरेर यताउति लड्यो भने यो मात्र भाँचिन्छ, यो ह्यान्ड लिभरहरू भाँचिने सक्ने टेन्सन पनि छैन है। र अर्को एउटा कुरा मैले जुन यो इन्जिनको कलरको लुक्सको बारे कुरा गरेँ, यसको लुक्सको बारेमा पनि कुरा गरौँ। जुन कि तपाईँको अलिकति पानी परिसकेपछि यस्तो यस्तोबाट खिया लाग्ने, यो तपाईँको एफजेडको देख्नु भएको छ कि छैन अरू कम्पनीको बाइकहरू पनि है, यसबाट चाहिँ तपाईँको अलिकति कलरहरू फेडेड भएर कस्तो नराम्रो देखिन्छ, तर यसको त्यस्तो छैन। यसमा पनि अलिकति राम्रै काम गरेको छ। यसमा यो कलर फिनिसिङहरू पछि गएर एकदम नराम्रो देखिन्छ कि साथीहरू है। त्यो कारणले गर्दाखेरि यो कलर फिनिसिङ पनि टिभीएस रेडरको अखा छ है। एउटा पर्फेक्ट भ्यालु फर मनी 2,71,900मा चाहिँ यो पर्फेक्टै लाग्छ मलाई चाहिँ रोड कन्डिसनको हिसाबमा है, हाम्रो नेपालको सिटी राइडको हिसाबमा 40-50 प्लस माइलेज त तपाईँले अब कम्पनीले के लगाउँछ त 60 पनि भन्छ है, तर राइडरमा डिपेन्ड हुने पर्ने कुराहरू हो। तपाईँले चाहिँ जे 40 to 45 चाहिँ मजाले भेट्न सक्नुहुन्छ 125 सिसी सेगमेन्ट भएपछि है। यो बाइकमा चाहिँ तपाईँहरूले पर लिटर भनेर भनौँ, एक लिटरले तपाईँलाई 45 चाहिँ मजाले ढुक्क पारामा दिन्छ। एफआई भयो भने चाहिँ 50 पनि दिन्छ है। नन एफआईले चाहिँ तपाईँको दिने भनेको त्यही 40देखि 45 मात्र हो है। अनि यसबाट भाइब्रेसन पनि छैन। अनि तपाईँको अब सारी गाडीदेखि लिएर तपाईँ फुट स्टेपको क्वालिटीहरूदेखि लिएर सबै चिज ठिक छ। जे होस् 125 सिसी सेगमेन्टमा चाहिँ पर्फेक्ट भ्यालु फर मनी भनेर भन्छु है। कार्बोरेटर भर्जनमा एफआई पनि ठिकै हो है, तर एफआईमा चाहिँ अलिकति ल्याक भनेको मैले अघि भनिहालेँ, किक स्टार्ट छैन, किल स्विच छैन होइन, त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति चाहिँ झुरो हो भन्ने कुराहरू है। र अब भिडियो कस्तो के को लाग्यो है, अब किन्ने होइन त टिभीएस रेडर यदि के गरेर 125 सिसी सेगमेन्टमा तपाईँले टिभीएस रेडर मात्र पनि होइन अरू कुनै खोज्दै हुन्छ भने चाहिँ म मेरो आफ्नो पर्सनल भ्यू अनुसार चाहिँ मलाई अब राम्रो लागेको कुराहरू चाहिँ मैले अघि नै सेयर पनि गरेँ, नराम्रो लागेको कुराहरू पनि सेयर गरेँ है। तर 2,71,000मा तपाईँले यदि के गरेर 125 सिसीको सेगमेन्टको कुनै बाइक खोज्दै हुनुहुन्छ भने यो जस्तो पर्फेक्ट बाइक कुनै पनि होइन जस्तो लाग्छ मलाई चाहिँ है। सिटिङ पोर्सन पनि राम्रो, तपाईँको माइलेज पनि दिन्छ। मिडल क्लास फ्यामिलीले के हेर्छ त है, एउटा यस्तो बाइक होस् कि जसको लुक्स पनि राम्रो होस्, पावर पनि राम्रो होस्, माइलेज पनि राम्रो होस् र ड्युरेबल पनि होस् र पार्ट्सहरू पनि आफ्टर मेन्टेनेन्स 270 त तपाईँले तिर्नुभयो, तर 2 वर्ष 3 वर्ष रनिङ फेसमा तपाईँले मेन्टेनेन्स कस्ट पनि अलिकति चिप हुनु पऱ्यो नि त है, त्यो कुराहरू खोज्छ नि त होइन। त्यो कुराहरू चाहिँ यसमा रहेको छ है, किनभने यसले ट्राई फेस पनि पार गरिसकेको छ। र यदि केही गरेर होइन टिभीएसको प्रोडक्ट म हाल्दिनँ, तपाईँले यस्तो सपोजको इक्जाम्पल चेन्ज पकेट हाल्दिनँ होइन, अब यो अलिकति फुट्यो यताउति भयो भने चाहिँ तपाईँले अब कम्पनीकै राख्नुपर्ने हुन्छ। तर ज्यादातर जाने भनेको के clutch plate, chain sprocket, tyre हो है। त्यो सबै चिजहरू तपाईँले बाहिर मजाले इजिली अभाइलेबल पाउनुहुन्छ भन्ने कुराहरू होइन। त्यो अनुसारमा चिपिङ छ भनेर भनौँ, चिप पनि छ तपाईँको मेन्टेनेन्स कस्ट। त्यो अनुसारमा तपाईँले 2,71,900 अथवा 3 लाखमा एफआई खोज्दै हुनुहुन्छ भने पनि यो फार बेटर बाइक हो, ढुक्क पारामा आँखा चिम्लेर तपाईँले लिँदा हुन्छ है। भनेर साथीहरू स्क्रिनमा नम्बर छ है, कल गर्नुहोस्, वाट्सएप गर्नुहोस्, आएर यता टेस्ट ड्राइभ गर्नु मन छ कि अथवा तपाईँलाई 30, 40, 50% कतिमा लिनु मन लाग्छ है। विदाउट ग्यारेन्टर पनि आजकल यहाँ सानवीमा दिइरहेको छ, त्यही भएर स्क्रिनमा दिएको नम्बरमा कल गर्नुपर्ने हुन्छ, वाट्सएप गर्नुपर्ने हुन्छ है। र लोकेसन म फेरि पनि भनिदिउँ, यतिखेर तपाईँहरूलाई एन्टर्क चाहिएको छ, अहिले ब्ल्याक कलर एडिसन पनि आएको छ तपाईँको, यो ब्लू भइहाल्यो रेस एडिसनमा 164 बीहरूदेखि लिएर 2 बीहरू पनि रहेको छ। र तपाईँको 0% इन्ट्रेस्टमा आजकल अहिले तपाईँको टिभीएस रोनिन पनि आइरहेको छ, त्यो अनुसार आउन सक्नुहुन्छ। म फेरि पनि हजुरहरूलाई लोकेसन भनिदिउँ, लोकेसन चाहिँ तपाईँहरूको यो बिजुली बजारको पुलबाट सिधा नयाँ मान्छे जाने बाटोपट्टि लेफ्ट साइडमा रहेको यो सानवी अटो लिङ्क आएर टेस्ट ड्राइभ गर्न मन लाग्छ कि तपाईँलाई केही बुझ्न मन लाग्छ, स्क्रिनमा नम्बर छ है साथीहरू। म फेरि पनि भन्छु, स्क्रिनमा दिएको नम्बरको मान्छेलाई नै कल गरेर वाट्सएप गरेर नेपाल हेरेर आएको भनेर भन्नु पऱ्यो, तपाईँले दामी डिस्काउन्ट पाउन सक्नुहुन्छ, यति चाहिँ ग्यारेन्टी म दिन्छु है। ल साथीहरू, मैले जति सक्छ त्यति 125 सिरिजको मैले तपाईँहरूलाई भने है, आएर यता टेस्ट ड्राइभ गरेर भिजिट गरेर कसरी हुन्छ लिएर जान सक्नुहुन्छ। आजको लागि यति नै, thank you for watching. किन्ने होइन त अब टिभीएस रेडर, त्यो पनि सानवी अटो लिङ्कमा है। Thank you for watching, bye bye.